यस्तो धेरै नबजाइदिए के।
त्यो भनेको साइड हट भने।
अब शहीद गेटतिर जाँदैछौँ। दाउरामा सेकेको सेकुवा खान जाँदैछौँ पोर्क। गाइस हामी यहाँ पहिला सेन्टर पोइन्ट थियो तर अहिले चाहिँ दाउरा बनाएको रहेछ। दाउरा के सेकुवा होइन, चटनीमा पोर्क is love. Brownie खान आएको छौँ यहाँ। फोटो खिचिदिनु लाग्छ तिम्रो। हेलो गाइस, हामी चाहिँ यसो घोराई बजार घुम्न जान लाग्छौँ।
मेरो कपाल
बाहिरतिर घुम्न जान लाग्यो घोराई बजार। आज मेरो बहिनीले मलाई घुमाउन जान लाग्छ फर्स्ट टाइम स्कुटरमा। बजाउँछु सजा, चस्मा पनि डेन्जर छ, हेर्न सक्नुहुन्छ पार्कको नजारा यतातिर दामी छ। धेरै पछि आइयो नि त घोराई बजार त पुरा चेन्ज भएको रहेछ नि त होइन?
खासै भएको छैन, के चेन्ज देखिस् र?
होइन तँलाई चाहिँ नला होला, यहाँ बसी बसी मलाई चाहिँ त्यस्तै लागिरहेछ।
ओ हेर्न त्यो ड्रेस कस्तो राम्रो,
के
त्यो ड्रेस। मेरो कपाल
रमाइलो छ घोराई बजार, झिलिमिली छ।
रमाइलो भएर हैरान, केही छैन घोराइमा घुम्ने।
हामी ब्याङ्क रोड गइरहेछौँ हामी।
त्यहाँ के ट्राफिक
यसको कपाल मैले स्ट्रेट गरिदिएको अलिअलि।
कस्तो
यो उसतिर के त्यता होइन के, उयो उता के होइन, त्यहाँ मैले थाहा पाएको छु।
लक्ष्मी ब्याङ्क
यता होइन के,
के नभए जाम घुमेर यहाँदेखि।
उबाट शहीद गेटदेखि हो।
अघि थाहा पाएँ, अब घुम
शहीद गेटदेखि माथि ऊ यहीँनिर पहिला बालाजी थियो नि, बालाजीको तल सिधा जाने हो।
थाहा पाएँ कि छ्या, उल्टै लिएँ नि त मैले।
तुलसीपुर चोक जान लागिसक्यौँ हामी। यस्तो धेरै नबजाइदिए के,
त्यो भनेको साइड हट भने कि छ्या, साइड हट।
विदेशतिर यस्तो गर्थ्यो।
त्यहाँ पो यस्तो ट्राफिक जाम हुन्न नि त, यहाँ त होरोलो छ नि त।
हाम्रो आवाज सुन्यो कि सुनाएन थाहा छैन, अलि माइकतिर यस्तो गर्नु पर्यो, माथि लाउँछु।
हेर त यहाँ भिड देखाइदिएन,
के हो यो यस्तो धेरै मान्छे।
जम्मा बाहिर त्यहाँ पेट्रोल पनि छैन।
गाइस हामी तुलसीपुर चोक आइपुग्यौँ। यहाँबाट हामी तलतिर लागेर हामी अब शहीद गेटतिर जाँदैछौँ। शहीद गेटतिर जाँदैछौँ। शहीद गेटभित्र छिर्यौँ हामी। ऊ सिधै माथि जा, माथितिर छ,
ऊ त्यहाँ छ कि त्यहाँ छ?
अझै माथि हो, यो साइडतिर छ क्या, यो साइड थियो क्या, यो साइडतिर होइन के, म गएको छु अस्ति गइरहेको।
ऊ यता हो, यता हो कि लक्ष्मी ब्याङ्क? ए कुमारी ब्याङ्क हो नि।
सिधा माथि जा।
कुमारी ब्याङ्क हो, लक्ष्मी ब्याङ्क कहाँ छ त?
तर्से यार।
उठ्यो।
के
ए यहाँ कपडा नहेरे पनि धेरै भयो।
आइपुग्यौँ हामी सनराइज, ए सनराइज लक्ष्मी सनराइज जोइन भएको छ कि मेरो खास सनराइज हो नि त। ए सनराइज ब्याङ्क आइपुग्यो। यो कसले बनाएको के तिम्रो? गाइस हामी घुमी घुमी यताउता सबै ठाउँ घुम्यौँ। दाउरा सेकुवा एन्ड बार, दाउरा सेकुवा एन्ड बारमा आइपुग्यौँ हामी। अब यहाँ मेरो बहिनी र म मुकबाङ गर् दाउरा सेकुवा, दाउरामा सेकेको सेकुवा खान जाँदैछौँ पोर्क। राम्ररी बन्दैछ, भित्र जान लाग्छौँ हामी।
ल यो
भित्र जाँदै पहिला यो के थियो यसको, यो सेन्टर पोइन्ट थियो नि पहिला।
अघि सेन्टर पोइन्ट के थियो?
हेलो गाइस, हामी यहाँ पहिला सेन्टर पोइन्ट थियो तर अहिले चाहिँ दाउरा बनाएको रहेछ। दाउरा के सेकुवा होइन, त्यहाँ चाहिँ जाँदैछौँ।
हामी चाहिँ त्यो माथि जस्तोमा बसौँ नि, हेर्नु त्यो माथि बस्ने छ नि, त्योमा बसौँ नि, तल गर्ने माथि राम्रो छ नि त।
अँ हुन्छ, खाली रहेछ त नि। अँ माथिबाट हुन्छ होला।
कति जस्तो पनि राम्रो छैन, जस्तो माथि बस्नेवालामा चाहिँ बसौँला।
मान्छे छैन तर म हो क्या हो अहिले त। खोइ आएन।
उयो माथि बसौँ, माथि राम्रो छ है, माथि।
अँ को त्यहाँ बनाएर को भन्नु यिनीहरू। हामी माथि जाँदैछौँ, माथि जाँदैछौँ। ए बसेर रहेछ नि त, दामी रहेछ नि बरु।
ए राम्रो छ। पोखरी जस्तै, फोटो खिच्ने पोखरी जस्तो। भर्खर पानीपुरी खायौँ 24वटा, तर भिडियो रेकर्डै नभएको रहेछ
अहिले चाहिँ हामी दाउरा सेकुवामा आएको छौँ, घोराइदाङको।
हाम्रो।
फर्स्ट बाइट चटनीमा पोर्क is love को चाउचाउ सादेको खाऊँ है त। तेरो पनि फर्स्ट टाइम यहाँ दाउरामा।
भर्खर भर्खरै खुल्यो
अहिले दाउरा चाहिँ सेन्टर पोइन्ट थियो क्या। मेरो बहिनीलाई खुवाइदिन्छु ल, खाऊ खाऊ सबै।
एकदम।
गाई चाहिँ हामी सानोमा भुत्ताला भुत्ताला खेल्थ्यौँ।
म सानोमा कस्तो छुच्ची थिएँ नि,
अहिले चाहिँ ज्ञानी भए अलि बुझ्ने भएको छ, किनभने जब गर्ने भएर होला कि अहिले।
त्यहाँ सबको गाली खाइ खाइ। सरी सरी खाद्यो ल।
अब पानी हालिदिन्छु गाइस, के हुन्न।
नरे स्प्राइट हुन्छ हौ।
गाइस हामी मुकबाङ गरेर सकिसक्यो। अब हामी चाहिँ दाउरा सेकुवाबाट निस्केर के खान जान्छौँ?
ब्राउनी विथ आइसक्रिम अनि क्यापेचिनो।
ओके, कुन ठाउँमा हो? क्यापुचिनो त खान्न होला, ब्राउनी विथ आइसक्रिम चाहिँ
म चाहिँ खान्छु होला। यहाँ के उस छ कि फ्लेभर भन्ने छ, त्योमा चाहिँ बेकरी आइटम मात्र पाउँछ, कफीहरू चाहिँ पाउँदैन।
कहाँनिर के हो र?
त्यसको लागि
अब हामी निस्क्यौँ, हामी स्कुटरमा चढेर फेरि जान्छौँ। हामी
सबै केटै केटा हुन्छ है, केटीहरू मात्र हुन्छन् त्यहाँ।
गाइस हामी घोराई बजार घुमिरहेको छौँ। ब्राउनी विथ आइसक्रिम ब्राउनी खान जान लागेको छौँ।
यही हो।
मेरो बहिनीले खुवाउँछु मलाई।
म त खुवान्न।
के म त खुवाउनु घोराई बजार।
अह, एकाउन्टमा जम्मा 400 रुपियाँ छ, यो महिना गुजारा चलाउनु।
हामी फ्लेभर बेकरी आइपुगेको छौँ। यहाँ खान्छौँ हामी ब्राउनी। गाइस ब्राउनी आइपुग्यो। ब्राउनी खाएर आइसक्यौँ। अब हामी घरतर्फ लाग्छौँ होला। छ घोराई बजार। वाउ, सनसेट हुन थालिसकेको छ। पाल्पा भैरव सुन चाँदीको सहर हामी जाँदैछौँ।
के पार्कभित्र छिर घुम्दै जाऊँ के।
ल फोटो खिच्दैछु ल ल बाइक स्कुटी पो पार्किङ
अब हाम्रो यो लखन थापा पार्क एक राउन्ड हानेर भित्र छिर्छौँ।
है।
हुन्छ, हामी अहिले चाहिँ लखन थापा पार्कभित्र यसो टुर हान्छौँ हामी। लखन पार्कको भित्र छौँ। पहिला के थियो थाहा छ यहाँ? त्रिभुवन पार्कको होइन, डिएसएलआर सेवा पनि रहेछ। झुल्ने थिएन नि झुला
फेरि हिँडेको बनाइदियो किन खेल्न मिल्दैन क्या, पैसा दिनु
यसमा
त्यो उसै छैन तेरो चेन्ज
के छैन। ए ताला लगाएर रहेछ। अहिले यहाँ बस्छौँ।
यो त दामी भिडियो बनाइदिएन
नरो नरो बहिनी नरो।
ल के
गाइस हामी चाहिँ पार्कतिर हिँड्दैछौँ।
ल ल खिच्दै के
फोटो खिचिदिनु लाग्छ तिम्रो। प्र्याङ्क।
खिच्दै के चिन्ता नअर्के।
खम्बामा फोटो खिच्ने रे, खम्बासँग टाँसिएर। हामी चाहिँ लखन पार्कदेखि नै निस्किसक्यौँ। अब हामी घरतर्फ लाग्छौँ। फोटो सोटो खिच्यो, एकदम मेरो दिमाग खाइदियो फोटो खिच्ने भनेर।
यतिखेर मलाई नदेखाउनु है।